नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामीले अर्थतन्त्रमा देखिएका विभिन्न सवालहरू जस्तो यति बेला कालो धनलाई पनि वैध गर्न सकिन्छ भन्ने आशय बाहिर सार्वजनिक भएपछि यति बेला अर्थतन्त्र र निजी क्षेत्रमा निकै चर्चा चलिरहेको छ। एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कालो धनहरू छन्, ती कालो धनहरूलाई पनि वैध गर्न सकिन्छ भन्ने आशय व्यक्त गर्नुभएपछि यति बेला निजी क्षेत्र र अर्थविदहरूले यसलाई बेग्ला बेग्लै दृष्टिकोणबाट व्याख्या गरिरहेका छन्। चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँगको भेटमा केपी ओलीले व्यक्त गर्नुभएको यो विचारले आर्थिक क्षेत्रमा तरङ्ग पैदा भएको छ। वास्तवमा मुलुकको अर्थतन्त्रको जीडीपीमा ठूलो हिस्सा कालो धनको छ अथवा समानान्तर अर्थतन्त्र हावी भइरहेको छ र नेपालको चाहिँ भारत र चीनसँगको खुला सिमानाको कारण र अरू भन्सार छली र भन्सारमा हुने बिल विजयीकरणको समस्याहरू लगायतका कारणले गर्दा समस्याहरू आएका छन् भन्ने कुरा अर्थतन्त्रमा देखिएको छ। यसै विषयमा आज हामीसँग अर्थविद डाक्टर रधुविर विष्ट हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार।
व्यस्त हुनुहुन्छ होला।
हजुर,
यो यति बेला अर्थतन्त्रमा हामी समानान्तर अर्थतन्त्रको बारेमा चर्चा गर्छौँ, कालो धन भन्छौँ, अवैध धन भन्छौँ, होइन, कर छलीबाट कमाएको विभिन्न स्रोतहरूबाट चाहिँ स्रोत खुल्न नसक्ने गरी ल्याएको अकुत सम्पत्तिहरू छन् जसलाई चाहिँ व्याख्या गरिएको छ यो चाहिँ अवैध सम्पत्ति भनेर। र यति बेला राजनीतिक र आर्थिक क्षेत्रमा यो विषयले चर्चा पाएको छ। यहाँहरू जस्तो अर्थशास्त्रीहरूले जो चाहिँ अर्थशास्त्रमा अध्यापन गरिरहनु भएको छ, यो विषय के होला? आम जनतालाई पनि चासोको विषय बनेको छ यति बेला।
अब भावी प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले जुन चाहिँ सन्दर्भ या कुन सन्दर्भमा ल्यायो र उहाँले वैध गर्नुपर्छ भन्ने कुरा एउटा कुरा ल्याइदिनु हो, जसले गर्दाखेरि राजनीतिक रूपमा पनि तरङ्गित भयो र साथसाथमा आर्थिक क्षेत्रमा पनि यसले तरङ्ग ल्याइदिएको अवस्था छ। तर अब हामीले कुनै चिजहरूको अब यसले एउटा चिज चाहिँ के प्रश्न गरिदिन्छ भन्दाखेरि देशमा कालो धन छ र कालो धन भने त तपाईँको चाहिँ जुन कुरा हाम्रो लेगल सिस्टममा र जसले लेगल्ली तपाईँको हामीले ल्याउन सक्दैनौँ, जसलाई चाहिँ हामीले डिफाइन गरेर ल्याउन ट्र्याकमा ल्याउन सक्दैनौँ, कर लाग्दैन, त्यो धनलाई चाहिँ हामीले मान्नुपर्छ। र त्यो भनेको तपाईँको चाहिँ उनले एक्सेप्ट गरे हो। केपी ओलीजीले तपाईँको देशमा पोलिटिकली जुन भावी प्रधानमन्त्रीले देशमा तपाईँको कालो धन छ भन्ने कुरा यसलाई चाहिँ अझ पुस्त्याइ गरिदिनु भयो। र त्यो पुस्त्याइले के देखायो भन्दाखेरि हाम्रो कालो धन कसरी उत्पादन हुन्छ त भन्ने कुरालाई यदि हेर्न जानुभयो या तपाईँले त्यसलाई स्ट्याटसमा हेर्नुभयो भने कालो धन आउने भने त करप्सन हो नि त, मुख्यतया त करप्सन हो नि। कालो धन छ भन्नु भनेको देशमा राजनीतिदेखि या तपाईँको प्रशासनमा भयो या सबै क्षेत्रमा तपाईँको करप्सन छ भने हो। र करप्सन तपाईँको भइसकेपछि त्यो कुरा त तपाईँको जुन चाहिँ लेगल स्क्रिनिङ हो, सम्पत्ति तपाईँको लागि चाहिँ ट्याक्स लाग्ने ट्याक्स नलाग्ने भइसकेपछि त्यो त कतै तपाईँको थन्किएको हुन्छ या तपाईँको राखेको हुन्छ या बलजफ्ती तपाईँको कतै कतै भइरहेको हुन्छ। यसले के पनि देखाउँछ भन्दाखेरि करप्सनका साथसाथमा हाम्रो चाहिँ केही चिज नयाँ चिज जुन मौलाइरहेका छन्, जस्तै तपाईँको बलजफ्ती पैसा असुल्ने र जसले कलेक्सन गरिरहेका पैसा छन् र साथमा तपाईँको चाहिँ बोर्डरबाट चीन र नेपालमा, चीन र चाहिँ भारतकै सन्दर्भमा भन्ने हो भने तिनीहरूको ठुलो पैसा कालो धन छ, जुन कालो धनको पेनिट्रेसन नेपाल हुन थालेको छ, जसका कारणले गर्दाखेरि त्यो पुस्त्याइ चाहिँ तपाईँको पोलिटिकल्ली पनि भयो र त्यो पोलिटिकल्ली पुस्त्याइ भइसकेपछि तर तथ्याङ्कगत रूपमा पनि हामीले हेर्नुभयो सक्छौँ। जस्तै तपाईँले चाहिँ करप्सनको यदि इन्डेक्सलाई हेर्ने हो भने पनि हामी 131औं स्थानमा छौँ, 131औं स्थानमा छौँ। र साथमा यदि हामीले कालो धनको कुरा गर्ने हो भने 162 राष्ट्रमा 64 राष्ट्रमा चाहिँ हामी छौँ। र साउथ एसियाको केसको यदि हामी चाहिँ सार्कको कुरा गर्ने हो भने दोस्रो राष्ट्रको कालो धन भएको दोस्रो राष्ट्रको रूपमा हामी छौँ। यो भने त तपाईँको पुष्टि छ। साथसाथमा तपाईँको हाम्रो यदि तथ्याङ्कलाई हेर्ने हो भने 2000 को 2010 र 2012 को हेर्ने हो भने करिब करिब जीडीपीको तपाईँको चाहिँ 32% चाहिँ कालो धन छ भन्ने कुरा अध्ययन अनुसन्धानले देखाएको छ। र अहिलेको सन्दर्भमा जति पोलिटिकल जुन तरलता चाहिँ भइरहेको छ, ट्रान्जिसनल फेज छ, त्यसले तपाईँको करप्सन बढाइरहेको छ। र करप्सनले गर्दाखेरि अहिले तपाईँको हाम्रो इकोनोमिस्टहरूले जुन अध्ययन अनुसन्धानहरू भइरहेको छ र लिट्रेचरहरूले अहिले करिब करिब चाहिँ 40 देखि 60% को हाराहारीमा ब्ल्याक मनी छ भन्ने कुरा औँल्याइदिएको छ, जसले गर्दाखेरि
यो ब्ल्याक मनीको पहिचान कसरी गर्ने? जस्तो फाइनेन्सियल एक्सन टास्क फोर्सले पनि नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिन्ता र चासोको रूपमा हेरिएको छ कि नेपालमा चाहिँ गैर कानुनी रूपमा कमाइएका पैसाहरू अथवा रकम आम्दानी जे भन्नुहोस् त्यसको चलखेल छ भनिरहेको छ उनीहरूले पनि, होइन? र नेपाललाई चेतावनी पनि दिइरहेको छ कि तिमीहरूको आफ्नो चाहिँ अवैध सम्पत्तिलाई चाहिँ एउटा चाहिँ च्यानलमा ल्याऊ, होइन त? भनेपछि यो अवैध सम्पत्ति चाहिँ कसरी चलखेल गरिरहेछ हामी कहाँ?
होइन, अवैध सम्पत्ति मैले त्यही त भने त, अवैध सम्पत्ति भने तपाईँको जुन चाहिँ उत्पन्न भएको छ त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो गभर्नेन्स जुन पाटो छ, हाम्रो विधिको जुन शासन छ त्यो तपाईँको कमजोर छ भन्ने देखाएको हो नि त। हामीले एक्सेप्ट गर्दै र पोलिटिकली र तपाईँको लेगल्ली त्यसलाई एक्सेप्ट गर्दै तपाईँको स्वीकार्दै र बिना कारवाही चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा देखाएको हो नि त।
जस्तो हामी कहाँ भएको कर्मचारी तन्त्र, होइन त? कर्मचारी तन्त्र हरेक सेवा व्यवसाय उद्योग व्यापार सबै खालकोमा प्रत्यक्ष अप्रत्यक्ष त्यसको डिग्री कम होला, त्यहाँ चाहिँ अवैध रूपमा आय आर्जन भइरहेको छ।
स्वाभाविक रूपमा यो एकदम
यही हो। यसलाई कसरी पहिचान गर्ने?
पहिचान चाहिँ हाम्रो करप्सनको इन्डेक्सले देखाउँछ। हाम्रो यदि करप्सनको इन्डेक्स बढ्यो भने तपाईँको कालो धन बढ्दै गइरहेछ भन्ने कुरा स्वाभाविक, किनभने करप्सन भएको पैसा तपाईँले चाहिँ लेगल सिस्टममा जुन चाहिँ फर्मल तपाईँको इकोनोमीमा आउने सम्भावना ज्यादै कम हुन्छ। त्यसको लागि ठुलो मात्रामा अन्य सकको आवश्यकता छ, पोलिटिकल सकको आवश्यकता। जस्तै बाबुराम भट्टराईजीले तपाईँको उहाँको अर्थमन्त्रीको पालामा हामीलाई तपाईँलाई याद छ कि छैन, त्यो बेलामा पनि सम्पत्ति शुद्धिकरण गर्न खोज्नु भएको हो नि, लेगलाइज गर्नु खोज्नु भएको हो। र अहिले पनि तपाईँको केपीजीले, जस्तै तपाईँको केपीजीले किन भन्यो भन्ने कुरा तपाईँले कोट्याउनु भयो भने देश चाहिँ नि अहिले 1 खरब रुपियाँको नेगेटिभमा छ र अहिले तपाईँको फेडरल स्ट्रक्चरको जुन चाहिँ कस्ट छ त्यो करिब करिब तपाईँको 12 देखि 15 खरब रुपियाँ चाहिँ हुने देखिन्छ। र यो अवस्थामा करिब करिब हाम्रो ट्याक्स चाहिँ ट्याक्सको बेसलाई चाहिँ 9 खरबको, 9 देखि 10 खरबको रूपमा हामी लिन सक्छौँ। यो अवस्थामा कन्ट्रीलाई रन गर्नको लागि अब पोटेन्सियल सोर्स त्यो हुनसक्छ भन्ने हिसाबले उहाँले तपाईँको इन्डिकेट गर्न खोजेको हो। किन भन्दा गभर्मेन्ट त तपाईँको वाम घटकको आउँदैछ नि त, प्राइम मिनिस्टर उहाँ नै हुँदैछ नि त। त्यसले गर्दाखेरि त्यसलाई तपाईँको लेगलाइज गरेर इकोनोमीलाई होइन, इकोनोमीलाई बुस्टअप गर्न सक्छ।
तर सम्भावित भोलि आउने सम्भावित प्रधानमन्त्री अथवा एउटा जिम्मेवार पार्टीको पार्टी अध्यक्षले, होइन, देशभित्र रहेको भनौँ न समानान्तर अर्थतन्त्रमा रहेको चाहिँ अवैध तरिकामा रहेको चाहिँ रकमलाई हामी वैध गर्न सकिन्छ भन्नु कति चाहिँ न्यायसङ्गत छ, जायज छ त?
हामीले एउटा कुरा बिर्सिनु नहुने कुरा के छ भन्दाखेरि नेपाल अन्तर्राष्ट्रिय रूपमा धेरैवटा कानुनमा धेरैवटा एग्रिमेन्टमा सिग्नेचर गरेको छ र साथसाथमा क्षेत्रीय रूपमा पनि। र यसले के देखाउँछ भन्दाखेरि तपाईँले चाहेर पनि त्यो चिज गर्न सकिँदैन र करप जुन चाहिँ कालो धन छ त्यसलाई तपाईँले एक्सन गरेर तपाईँ कन्ट्रोल गर्दै कम मिनिमाइज गर्नुपर्ने। त्यसले तपाईँको कालो धनले तपाईँको चाहिँ क्राइम बढाइदिन्छ, देशको अवस्थालाई हेरेर एउटा बहकिएको देखिन्छ। त्यसले गर्दाखेरि किन भन्दाखेरि क्राइमसँग कम्प्रोमाइज हुन सक्दैन। क्राइमसँग कम्प्रोमाइज हुन थाल्यो भने कालो धन पनि बढ्छ, करप्सन पनि बढ्छ, साथसाथमा चाहिँ अन्य तपाईँको समस्याहरू बढ्ने देखिन्छ। यो चाहिँ अहिले तरल
जस्तो अब अर्थविदहरूको भनाइ के छ भने इलिगल ट्रेड पनि हामी कहाँ धेरै छ, ट्रेडिङ छ नि, जुन ट्रेडिङ खुला सिमानाको कारणले होस् अथवा ट्रेडिङको चाहिँ त्यहाँ भन्सारमा छली अथवा भन्सारमा सेटिङ, होइन, र भन्सारमा चाहिँ अन्डर इन्भोइस हुन्छ र विभिन्न खालको चाहिँ त्यहाँ विधिहरूबाट चाहिँ के त कर छली भइरहेको छ, भन्सार छली भइरहेको छ भन्ने कुरा त छ नि।
छ।
यो अवस्थालाई कसरी हेर्ने?
हामीले एउटा कुरा चिज के हेर्नुपर्छ भन्दाखेरि हामीले 1985मा तपाईँको इकोनोमिक रिफर्म गऱ्यौँ, त्यसपछि 1992मा गऱ्यौँ, त्यसपछि अहिले इकोनोमिक रिफर्महरू भएको छैन। कुनै पनि इनइफिसियन्सी छ या तपाईँको सर्भिस डेलिभरीमा प्रब्लम छ र तपाईँको चाहिँ इन्भेस्टमेन्टमा या ट्याक्स इभेजनका कुराहरू या ट्याक्स बेस बढाउने कुराहरूमा हामी क्रमबद्ध रूपमा सरकारले तपाईँको पोलिटिकली तपाईँको रिफर्महरू गर्दै आइरहेको अवस्था थियो, तर त्यो चिज ठ्याक्कै रोकिएको अवस्था छ अहिले।
के एउटा राजनीतिक नेतृत्वले राजनीतिक तह पनि कुनै न कुनै रूपमा चाहिँ अवैध सम्पत्तिसँग जोडिएको हुनसक्छ?
स्वाभाविक रूपमा त्यसमा चाहिँ
त्यसलाई पनि बचावट गर्ने आशय पनि हो।
सम्भावना धेरै छ। किन भन्दाखेरि अहिले तपाईँले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि हामीले 2007 पछि र अगाडिका कुरा गर्ने हो भने हामी विभिन्न सेक्टरको चाहिँ पावर सेपरेसनको थ्योरीबाट हामी अगाडि बढेका थियौँ। अहिले तपाईँको सबै चिज पोलिटिक्स भएको छ, कुनै पनि क्षेत्र तपाईँको अन्डर एस्टिमेट भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा सम्भावना हो। तर साथसाथमा उसले चाहिँ तपाईँको अहिले आउने जुन फाइनेन्सियल क्राइसिस आउने सम्भावना छ त्यसलाई म्यानेज गर्नको लागि चाहिँ उहाँले बाबुरामजीले जुन चाहिँ फलो गर्नुभएको थियो त्यही चिज चाहिँ फलो गर्न खोज्या हो। तर अहिले यदि हेर्ने हो भने नेपालको सन्दर्भमा हेर्ने हो भने करप्सन जुन कालो धन छ बढी मात्रामा राजनीतिक नेताहरूसँग छ, दोस्रोमा तपाईँको प्रशासनिक संयन्त्रसँग छ, त्यसपछि गएर तपाईँको व्यापारीहरूसँग छ,
राजनीतिज्ञहरूसँग, कर्मचारीहरूसँग र व्यापारीसँग कालो धन छ।
कर्मचारीसँग र तपाईँको व्यापारीसँग तपाईँको के कुन हिसाबले छ भन्दाखेरि नेपाल तपाईँको चाहिँ राजनीतिक रूपमा अस्थिर र तरल अवस्था भएको अवस्थाले गर्दाखेरि जुन चाहिँ 500 बिलियन डलर चाहिँ जुन चाहिँ इन्डियन इकोनोमी ब्ल्याक मनी छ त्यसलाई लेगलाइज गर्नको लागि पनि तपाईँको व्यापारीहरूसँग सम्पर्क गरेको देखिन्छ। र नेपालमा तपाईँले हेर्नुभयो भने नेपालको जुन चाहिँ मनी उनीहरूले चाहिँ नयाँ चाहिँ करेन्सी चाहिँ साट्ने कुरा जुन पुरानो आइसीलाई साट्नको लागि चाहिँ प्रयास गरेको थियो, नेपालमा धेरै मात्रामा ठुलो मात्रामा चाहिँ इन्डियन करेन्सी छ जुन चाहिँ ब्ल्याक मनीको रूपमा छ। त्यस कारणले गर्दाखेरि इन्डियन गभर्मेन्टले त्यसलाई चाहिँ तपाईँको चेन्ज गर्न नचाहेको देखिन्छ। र त्यसले गर्दाखेरि चाइनाको पनि त्यही कारण छ, चाइनामा पनि स्ट्रिक्ट रुल एन्ड रेगुलेसन छ, जसका कारणले गर्दा चाइनिज व्यापारीले पनि आफ्नो तपाईँको जुन ब्ल्याक मनी छ त्यो ब्ल्याक मनीलाई तपाईँको लुकाउने छुपाउने ठाउँ चाहिँ नेपाललाई चाहिँ राखेको देखिन्छ।
तिब्बती नागरिकहरू जो यहाँ व्यापार व्यवसायमा छन् र विभिन्न सीमावर्ती क्षेत्रका व्यापारीहरू हैन, उनीहरूले विभिन्न स्रोत नखोलेको सम्पत्ति यहाँ चलखेल गरिरहेका हुन सक्छन्।
हजुर,
घर जग्गा कारोबार होस् अथवा विभिन्न खालको धन्दा व्यापारमा लगानी गरेको होस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्यसको निगरानी खोइ त।
त्यही त भने त तपाईँसँग राजनीतिक तरल अवस्था भइसकेपछि र राजनीतिले तपाईँको गुड गभर्नेन्सको कुरा सोच्दैन, इकोनोमिक ग्रोथको कुरा सोच्दैन र तपाईँको अगाडि बढाउने कुराको लागि तपाईँको पोजिटिभली इथिक्स चाहिँ इथिकल पोलिटिक्स चाहिँ गर्दैन भने त्यो त तपाईँको आउनेवाला नै छैन नि। तपाईँको राजनीतिक नेताहरूले केही मात्रामा गरिसकेपछि कर्मचारीले देखासिकी गरेको देखिन्छ, त्यसपछि गएर तपाईँको व्यापारीले पनि त्यसलाई चाहिँ इन्करेज गरेको देखिन्छ, जसले गर्दाखेरि तपाईँसँग रेगुलेसन चाहिँ सिस्टममा छैन। रेगुलेसन हुनको लागि पनि इथिक्स चाहियो के, इथिक्स चाहिँ अहिले तपाईँको कमजोर अवस्थामा छ र इथिक्स भएन भने जस्तै राजनीतिमा अहिले इथिक्स देखिरहेको छैन।
जस्तो यसलाई भन्नु पनि राजनीतिक नेता, कर्मचारी र व्यापारीको चाहिँ नेटवर्क हुन्छ कि के यसमा?
व्यापारी स्वाभाविक रूपमा तपाईँको पैसा बजारले तपाईँलाई गाइड गर्न थालिसकेपछि बजारमा त पैसा नै धर्म हो नि त। अहिले नेपालमा तपाईँले हेर्नुभयो भने पोलिटिकल जुन ट्रान्जिसन अगाडि बढिरहेको गइरहेको अवस्थामा हाम्रो फिलोसफी र आइडियोलोजी के भएको छ भन्दाखेरि इजी मनी, जसरी भए पनि कमाउने र त्यो हिसाबले हामी अगाडि बढाएका छौँ। मान्छेलाई मारेर होस्, मान्छेको तपाईँको चाहिँ उसको ओनरसिप या सम्पत्तिहरू खोसेर होस् या तपाईँको चाहिँ नाजायज पैसा मागेर होस्, तपाईँको जसरी भए पनि हामी पैसामा केन्द्रित भएका छौँ। र त्यो केन्द्रीकरणले त्यो भने के भन्दाखेरि हामी इथिक्सबाट पर गइरहेका छौँ। इथिक्सको जुन नर्म्स भ्यालु सिस्टम छ त्यसबाट कमजोरी भएको अवस्था देखिन्छ र जसले गर्दाखेरि तपाईँको त्यो पैसालाई चाहिँ म्यानेज गर्न त्यो करप्सन त स्वाभाविक हुने, म्यानेज गर्ने किसाबमा अहिले कर्मचारीले के गरेको छ, तपाईँको रिटायरमेन्ट नेपालमा चाँडै भएको छ, विदेशमा चाहिँ तपाईँको छोराछोरी छ, हुन्डी मार्फत चाहिँ हाम्रो करप्सन जुन कालो धन छ विदेशमा पठाएको देखिन्छ, लेगलाइज गर्ने प्रयास गरिरहेको छ। र त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि पैसा त हामी त कहीँ पनि ट्र्याक गर्न सकेनौँ नि त, न हुन्डीमा ट्र्याक गर्न सक्यौँ, न तपाईँको उसको कामले करप्सन गरेकोमा ट्र्याकको प्रिभेन्ट गर्न सक्यौँ, न तपाईँको चाहिँ अन्य ठाउँमा ट्र्याक गर्न सक्यौँ। र त्यो ट्र्याक गर्न नसकेपछि त हामीले इन्टरनेसनल कम्युनिटीले जे भनिरहेछ, इन्डिकेट गरिरहेछ, त्यो पाटो भनेको गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो।
राष्ट्र ब्याङ्कले पनि भनिरहेको छ कि पछिल्लो दिनहरूमा हुन्डीको कारोबार बढेर गएको छ, जस्तो कि वैदेशिक रोजगारमा जाने युवाहरूलाई यतैबाट चाहिँ पैसा बोकेर पठाइन्छ अथवा उनीहरूले कमाएको विदेशी मुद्रा उतै नेपालीमा साटिन्छ र उनीहरूले विदेशी मुद्रा ल्याउँदैनन्, नेपाली मुद्रै बोकेर आउँछन्।
स्वाभाविक रूपमा।
र अनि हुन्डीमा संलग्न जो छन्, जो मानिसहरू सक्रिय छन्, समूह छ, त्यसले हुन्डीको कारोबार र विदेशी मुद्राको अपचलन गरिरहेको छ भन्ने कुरा जगजाहारै पनि छ। र हुन्डीको कारोबार किन रोकिएन?
ए बाबा, राष्ट्र बैंकले रिपोर्ट निकाल्ने हो र राष्ट्र बैंकले कारवाही गर्ने हो नि त। खोइ त कारवाही गरे? तपाईँलाई याद छ कि छैन, अस्ति तपाईँको चाहिँ फाइनेन्सियल क्राइसिस भयो, हामीसँग लिक्विडिटी क्राइसिस भयो, तपाईँको चाहिँ इन्ट्रेस्ट बढाउनलाई राष्ट्र बैंक जति अगाडि आयो, त्यसपछि गएर बैंक र सबै सेक्टरको तपाईँको 40 देखि 60% तपाईँको नाफा भयो। तर नर्मल एबनर्मल सिचुएसनमा जुन सक दिएको थियो त्यो सकले नर्मल भइसकेपछि त इन्ट्रेस्ट रेट घट्नुपर्छ नि, जसले गर्दाखेरि विभिन्न सेक्टरमा तपाईँको ड्यामेज गरेको छ। त्यो भने त फाइनेन्सियल गभर्नेन्स नै छैन। राष्ट्र बैंकले रिपोर्ट ल्याउने होइन, राष्ट्र बैंकले कारवाही गर्ने हो, उसँगले तपाईँको नियमन गर्ने, रेगुलेट गर्ने तपाईँको पावर छ, तर खोइ त ल्याएको? त्यो भने त हुन्डीलाई तपाईँको बैंकिङ च्यानलबाट ल्याउन नसक्नु भने त नेपाल राष्ट्र बैंक तपाईँको फेलियर भएको हो, उसको जुन प्रोग्राम र पोलिसिजहरू इनइफेक्टिभ भएको हो नि त।
यसको मतलब राष्ट्र ब्याङ्कको निगरानी गर्न सकिरहेको छैन, नियन्त्रण गर्न सकेन
स्वाभाविक रूपमा या त क्यापेसिटी छैन, या इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर छैन, या तपाईँको चाहिँ हाम्रो पोलिसीमा कहीँ न कहीँ समस्या छ, या तपाईँको इन्ट्रेस्ट छैन, या कहीँ न कहीँ तपाईँको त्यहीँ बसेका मान्छेहरूले पैसा कमाउने चक्करमा हिँडेका छन्।
राष्ट्र ब्याङ्कभित्र।
स्वाभाविक रूपमा।
ब्याङ्कहरूको नाफा चाहिँ बढेर गइरहेको छ, यति धेरै नाफा छ होइन, राष्ट्र ब्याङ्क खुसी छ। तर अब जुन किसिमको आम जनतालाई अहिले ब्याजदर चाहिँ महँगो भइरहेको छ, लगानी गर्न सकिएको छैन, त्यसमा खोइ त
त्यही त भने त तपाईँको एउटा देशले सोच्ने कुरा तपाईँको इकोनोमिक ग्रोथलाई चाहिँ हेरेर माक्रो इकोनोमिक स्टेबिलिटी मेन्टेन गरेर इकोनोमिक वेलफेयरको कुरा गर्ने हो नि त। हामी त्यहाँबाट चुकेका छौँ। गभर्मेन्ट तपाईँको चाहिँ बाँड्नमा गएको छ, इन्डिभिजुअल भने तपाईँको भोलि गएर गभर्मेन्टको सोचै तपाईँको इन्डिभिजुअल लाइनमा डिस्ट्रिब्युटिभ हिसाबमा जाने भइसकेपछि तपाईँको यताको काम कसरी हुन्छ र? विदेशमा डेभलप कन्ट्रिजको तपाईँको कुरा चाहिँ जसले डोनर गर्ने उनीहरूले डिस्ट्रिब्युसन भन्दा पनि कम
राजनीतिक पार्टीहरू वितरणमुखी अर्थतन्त्र गए कि जनतालाई पैसा बाँडेर खुसी बनाउने, पपुलर बन्ने होइन, र उनीहरूलाई विभिन्न भत्ताहरू बाँड्ने।
पपुलारिटीको लागि स्वाभाविक रूपमा त्यसको नेगेटिभ इम्प्लिकेसन तपाईँको त्यसमा पर्ने भयो नि त। गभर्नेन्समा, फाइनेन्सियल गभर्नेन्समा पर्छ, तपाईँको अर्काको चाहिँ एडमिनिस्ट्रेटिभ गभर्नेन्समा पर्छ र साथसाथमा अरू चाहिँ सेक्टरमा पर्ने हुन्छ नि त।
जस्तो अहिले नै हामी तत्काल दुईटा कुरा देखिरहेछौँ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाले पनि ढुकुटीको रकम सामाजिक भत्ताहरूको लागि भनेर त्यो खालको चाहिँ वितरणमुखी कार्यक्रमलाई प्रश्रय दिनुभएको भन्ने कुरा बाहिर आइरहेको छ होइन। अर्कोतिर एमाले नेता केपी शर्मा ओलीले बजारमा रहेको निष्क्रिय रहेको रकमलाई अर्थतन्त्रमा भित्राउन खोज्दै हुनुहुन्छ, जो चाहिँ चाहे वैध होस् चाहे अवैध तरिकाको होस्, कि त्यो कुरा सिस्टममा ल्याउन खोजिएको छ। यो दुईटा कुरालाई कसरी हेर्नुहुन्छ?
दुवै विचार गलत हो। कारण किन भन्दाखेरि हामीले तपाईँको इकोनोमिक डेभलपमेन्ट या हामीले जुन प्र्याक्टिसेसहरू देखिनुहुन्छ, हामीले मान्छेलाई बढीभन्दा बढी तपाईँको प्रोडक्टिभ बनाउने, उसको लामो चाहिँ एजमा तपाईँको अझ उत्पादनमुखी बनाउने हो। हामीले उसलाई चाहिँ डिस्करेज गर्ने होइन। हो, एकछिनलाई तपाईँको पपुल्यारिटी आउँछ, यदि देश तपाईँको फाइनेन्सियल क्राइसिसमा तपाईँको फस्यो भने शेरबहादुर देउवाले तपाईँको उसको नै तपाईँको बदनाम हुन्छ, सुसाइडल केस हुन्छ। किन भन्दाखेरि अहिले रमाइलो त रमाइलो हुन्छ, बाँड्न आफू राज्यले जनताको पैसालाई तपाईँको आफूले मन लाएर तपाईँको खुसी साथ तपाईँको बाँड्दाखेरि र नेगेटिभमा तपाईँको डेप्ट, नेगेटिभमा तपाईँले डेप्ट चाहिँ उठाएर तपाईँले चाहिँ स्यालेरी खुवाउनु परिरहेछ, अन्य चिज गर्नु परिरहेछ, अनि तपाईँ चाहिँ बाँड्न कसरी सक्नुहुन्छ भने हिजो बनाएको तपाईँको चाहिँ एक्सपेन्डिचर फ्रेमवर्क भए, फाइनेन्सियल गभर्नेन्सका कुराहरू भए, ती चिजलाई तपाईँको लात्तले हिर्काएर तपाईँ पोलिटिकली तपाईँ डिसिजन गर्नु भएपछि इकोनोमिक क्राइसिस त स्वाभाविक आउँछ नि, त्यसको तपाईँको उहाँ भागीदार हुने सम्भावना ज्यादा छ। दोस्रो कुरा, केपीजीले जुन इलिगल कुराहरू गर्यो त्यो भने त क्राइम बढाउने हो नि, करप्सन बढाउने हो नि, अनि मान्छेलाई इथिक्सबाट तपाईँ पर सार्ने हो नि। त्यो चिजलाई बढावा दिएपछि तपाईँको समाज कस्तो हुन्छ, अराजक अवस्थामा हुन्छ, गभर्नेन्स कस्तो चल्छ तपाईँ सोच्नुहोस् न। इन्डियामा हामीलाई एक्जाम्पल छ नि, मोदीले तपाईँको चाहिँ आउँदाखेरि तपाईँको स्विजरल्यान्डबाट ब्ल्याक मनी ल्याउला जस्तो तपाईँको ठुलो ठुलो कुरा गरे, तपाईँको त्यसपछि गएर नोटबन्दीका कुराहरू ल्याए, यो निस्क्यो के?
समाजमा
के पनि निस्केन
भनेपछि अहिले चाहिँ बजारमा जुन यहाँले भन्नुभयो, बजारमा चाहिँ निष्क्रिय रूपमा रहेको, अवैध रूपमा रहेको सम्पत्तिको स्रोत नखुलेको, विभिन्न तरिकाबाट आर्जन गरेको सम्पत्तिहरू राजनीतिज्ञहरू पनि सँग छ, कर्मचारीसँग छ, व्यापारीसँग छ। त्यो कुरालाई लिगलाइज गर्न खोजेको, वैधानिकता दिन खोजिएको आशय त हो नि।
स्वाभाविक रूपमा। तर त एउटा राज्य चलाउने र स्टेटम्यानसिपले त्यो गर्ने काम चाहिँ गर्न मिल्दैन।
किन भन्दाखेरि अन्तर्राष्ट्रिय कुरालाई ख्याल गर्नु पर्यो, तपाईँको हामीले क्षेत्रीय हिसाबमा के गरेका छौँ त्यसलाई ख्याल गर्नु पर्यो। जस्तै तपाईँको आफ्नो मान्छे एउटा कुरा याद गर्नु भएको छ कि छैन, बिहारमा तपाईँको एउटा स्कुलमा चिज चोराउनलाई सहयोग गरेर खुल्ला तपाईँको एउटा फोटो आएको थियो, त्यसले के देखाउँछ भन्दा बिहारको एजुकेसन सिस्टम त खराब भयो भन्ने देखाउँछ नि त। अहिले इन्टरनेसनल कम्युनिटी किन चिन्तित छन् भन्दाखेरि नेपाल एउटा तपाईँको चाहिँ नि कालो धनको लागि चाहिँ स्वर्ग हुन गइरहेछ भन्ने कुरामा चिन्तित हो नि त। र त्यसलाई तपाईँको छवि इम्प्रुभ गर्नको लागि अझ तपाईँको चाहिँ त्यसलाई के गर्न सकिन्छ भन्ने हिसाबमा हाम्रो चाहिँ पोलिटिकली, इकोनोमिकली र पोलिसी र इन्स्टिट्युसनली हामीले जुन इन्टरभेन्सन गर्नुपर्ने सक्दिनुको सट्टामा तपाईँले त्यसलाई चाहिँ इन्करेज गर्ने हिसाबमा त्यो भयो भने के हुन्छ भन्दाखेरि भोलिका दिनमा पनि करप्सन गर्छ र वेट गर्छ करप्सन गर्ने कालो धन बोक्ने मान्छेले, र भोलि पनि पोलिटिकल्ली तपाईँको त्यसलाई लेगलाइज हुने सम्भावना हुन्छ, म तपाईँको चोखिन्छु भन्ने हो नि त। करप्सन गर्यो गर्यो, क्राइम गर्यो गर्यो, तपाईँ चोखियो भने त सिद्धिहाल्यो नि। तपाईँ जस्तो सोसियल्ली स्ट्याटस भएको मान्छे त अरू कोही पनि भएन नि त।
भनेपछि त्यस्तो खालको गलत तरिकाले आर्जन गरेको सम्पत्ति, अवैध सम्पत्तिलाई विभिन्न चाहिँ भनौँ न बहानामा तरिकाहरूबाट चाहिँ वैध गराउने चाहिँ खोज्ने होइन, त्यो अवस्था देखियो।
खोज्ने इन्डियामा एउटा म जोड्न चाहन्छु, इन्डियाले तपाईँको जस्तै सिबिआईको छापा पर्छ अल इन्डियामा, त्यो के पैसा त्यो तपाईँको कालो जुन चाहिँ पैसा चाहिँ जुन चाहिँ वैध छैन त्यसलाई तपाईँको समातिन्छ, त्यो राष्ट्रियकरण हुन्छ नि। कालो धनलाई राष्ट्रियकरण गर्ने हो नि त, कालो धनलाई तपाईँको प्रोत्साहन गर्ने होइन। हामी कुन डाइरेक्सनमा तपाईँको देश चलाउँदैछौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा छ। कालो धन क्राइमसँग लिप्त छ, कालो धन करप्सनसँग सम्बन्धित छ, कालो धनले गभर्नेन्सलाई सिद्ध्याएको छ, कालो धनले हाम्रो चाहिँ बोर्डर एरियामा जुन चाहिँ समस्याहरू आइरहेको छ त्यसलाई बढावा दिएको छ। त्यो सबैलाई नियन्त्रण गर्न भनेको त्यसलाई राष्ट्रियकरण गर्ने हो, त्यसलाई आइडेन्टिफाई गर्ने हो, कारवाही गर्ने।
अब यो कालो धनलाई कसरी रोक्ने त? यसमा भनौँ राजनीतिक पार्टीहरूमा जुन खालको प्रतिबद्धता देखिनु पर्थ्यो त्यो देख्न सकिएको छैन होइन।
त्यो देखिएन, देखिएन, देखिएन।
यसलाई रोक्न के गर्नु पर्ला?
हामीसँग ऐन छ, दुई सम्पत्ति कानुन सम्पत्ति शुद्धिकरण ऐन छ 2065, तर हेर्नुहोस् तपाईँको अहिलेसम्म तपाईँको कुनै पनि केसलाई त्यो सम्पत्ति शुद्धिकरण ऐनले कारवाही गरेको हामीसँग एक्जाम्पल या तपाईँको कुनै पनि तपाईँको तथ्याङ्क छैन। भन्न खोजेको के छ भन्दाखेरि हामीसँग लेगल फ्रेमवर्क छ, इन्स्टिट्युसनलहरू बनेका छन्, तर हामी एक्सन गर्न चाहँदैनौँ। किन भन्दाखेरि आफ्नो मान्छे पर्छ, आफ्नो पार्टीको मान्छे पर्छ, आफ्नो नजिकको मान्छे पर्छ भन्ने भयले बसेका छौँ। जसले गर्दाखेरि त्यसले त के गर्छ भन्दाखेरि अल्टिमेटली देशलाई तपाईँको इन्फर्मल इकोनोमीले कन्ट्रोल गरेर फर्मल इकोनोमीलाई अनप्रोडक्टिभ बनाउने हिसाबमा जाने हो, जसले गर्दाखेरि पोलिटिक्स पनि फेलियर हुन्छ, अल्टिमेटली इकोनोमिक सेक्टर पनि फेलियर हुन्छ, सोसियल सेक्टर पनि फेलियर हुन्छ, इथिक्स भएन भने सोसियल सेक्टर पनि फेलियर हुन्छ र अन्य सेक्टरहरू बढ्न सक्ने अवस्था हुँदैन। अहिले तपाईँको याद गर्नु भएको छ कि छैन, हामीले यदि अध्ययन गर्ने क्रममा के पत्ता के चाहिँ देखिया छ भन्दाखेरि हाम्रो देशमा जुन चाहिँ कालो व्यापार बढावा भइरहेछ, यदि तपाईँले इन्डस्ट्री इस्ट्याब्लिस गर्ने हो भने कालो धनले काम गर्दैन, तर ट्रेडमा त्यो कालो धनले काम गर्छ। र नेपालमा जहाँ कहीँ रोकटोक छैन, तपाईँको स्वाभाविक रूपमा कालो धन भइसकेपछि तपाईँको अन्डर भ्यालुएसन भएर
भनेपछि कालो बजारी पनि बढिरहेको छ, उपभोक्ताहरू ठगिएका छन् विभिन्न खालका वस्तुहरू,
स्वाभाविक रूपमा तपाईँलाई एउटा एक्जाम्पल दिन चाहन्छु। जस्तै तपाईँको तराई मान्छेले अन्डर भ्यालुएसन गरेका हुन्छन् र तपाईँको अन्डर भ्यालुएसन गरेर तपाईँको मार्केटमा ल्याएको पैसाले यहाँ हाई भ्यालुमा चाहिँ सामान बेचिसकेपछि त्यो पैसा कहाँ जान्छ?
डरलाग्दो अवस्था छ। तपाईँले जुन कुरा केही सङ्केतहरू गर्नुभयो, भोलिको दिनमा अर्थतन्त्र, राजनीतिक र सबै तह चाहिँ असफल हुन सक्छ, यसतर्फ चाहिँ गम्भीरता देखिनु पर्यो भन्ने चिन्ता छ नि।
स्वाभाविक रूपमा एउटा त्यो पाटो भयो। दोस्रो कुरा तपाईँले एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसले अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि बिग्रेको त्यो देशको।
समय सकिन लाग्यो।
दोस्रो कुरा हाम्रो इकोनोमिक ग्रोथ भयो, इन्डस्ट्रियल सेक्टर भयो, एग्रिकल्चर सेक्टर भयो र सेक्टरल डेभलपमेन्टमा पनि यसले नेगेटिभ तपाईँको इम्प्लिकेसन ल्याएको छ। र साथमा जुन चाहिँ ट्याक्स बेस छ, ट्याक्स बेस यदि सबै इन्फर्मल इकोनोमीमा भएकाहरूलाई हामीले पनिस गर्न सक्यौँ या कन्ट्रोल गर्न सक्यौँ भने हाम्रो अहिले 9 खरबको जुन ट्याक्स बेस छ नि बढेर गएर तपाईँको त्यो चाहिँ 12-13 खरब रुपियाँ हुन्छ, जसले गर्दाखेरि हामी धेरै कस्टमा यो जुन चाहिँ कालो धनको जुन कस्ट छ त्यसले तपाईँको चाहिँ नि ठुलो मात्रामा बेहोरिरहेका छौँ, जसका कारणले गर्दाखेरि हाम्रा निमुखा जुन गरिब जनताहरू छन् त्यसले रोजगारी पाउने र गरिबी निवारणका कामहरू हुने र अन्य क्रियाहरू उनीहरूको लागि आवश्यक चाहिँ अति आवश्यक चाहिँ विकास निर्माणका कामहरू चाहिँ नहुने देखिन्छ। त्यसले गर्दाखेरि तुरुन्तका यसलाई चाहिँ राष्ट्रियकरण गर्ने हिसाबमा हाम्रो पोलिटिकल लिडरसिपले अगाडि बढ्नुपर्छ।
हस् दर्शकवृन्द, हामीले यतिखेर कालो धन, समानान्तर अर्थतन्त्र, कालो बजारी बढिरहेको छ, यो चिन्ताको विषय छ। यसमा राजनीतिक नेतृत्व, राजनीतिक दलहरू यो विषयमा गम्भीर र इमान्दार हुनुपर्यो र कर्मचारी तन्त्रमा, राजनीतिक व्यक्तिहरूमा र व्यापारी व्यवसायीहरूमा कालो धनको प्रयोग विभिन्न स्रोतहरूबाट, विभिन्न पक्षहरूबाट भइरहेका छन् र कालो धनको स्वर्ग नेपाल बन्दैछ कि भन्ने आशंका, चिन्ता अन्तर्राष्ट्रिय समुदायले गरिरहेका छन् भन्ने कुरा चाहिँ आजका अर्थविद रघुवीर विष्टले व्यक्त गर्नुभएको छ। निश्चित रूपमा यो अहिले चिन्ताको विषय छ। जिम्मेवार राजनीतिक पार्टीहरू, जिम्मेवार नेताहरू, कर्मचारी तन्त्र सबैले यसमा चाहिँ इमान्दार हुनुपर्यो र सरकारी संयन्त्र कर्मचारी तन्त्रमा देखिएको यो कालो धन नियन्त्रण गर्ने सोच त्यो देखिएको छैन। त्यसलाई नेपाल राष्ट्र ब्याङ्क लगायतका सम्बद्ध निकायहरू गम्भीर र इमान्दार बन्नु पर्यो भन्ने प्रसङ्ग उठेको छ। आजको नियमित कार्यक्रम 6 प्रश्न यति नै। आजका अतिथि डाक्टर रघुवीर विष्टले यहाँसम्म आएर, स्टुडियोसम्म आएर समय दिनुभएको छ, यसप्रति हामी आभारी छौँ। हस्त दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै।
नमस्ते, धन्यवाद।
हामी यस्तै समसामयिक विषयवस्तु लिएर तपाईँहरूमाझ आउनेछौँ। कालो धनको प्रयोग र यसले अर्थतन्त्रमा पार्न सक्ने प्रभाव र दूरगामी असरका बारेमा सबै पक्षले बेलैमा सोच्नुपर्ने आवश्यकता छ भन्ने कुरा उठेको छ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्न यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।